दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। हामीले केही दिन अगाडि धनबहादुर कंवरको लागि एउटा सहयोग उठाएका थियौँ र जब हामी धनबहादुर कंवरलाई बचाउनको लागि धेरै कोसिस गऱ्यौँ पनि, तर आज उहाँ हामी माझ रहनु भएन। हिजो मात्रै उहाँको निधन भयो। यो निधनले सबैलाई दुःख तुल्याएको छ, किन भनेपछि हामीले उहाँलाई बचाउन धेरै प्रयास गऱ्यौँ। जहाँ स्वदेश विदेशबाट एक एक पैसा भए पनि आफ्नो चिया नास्ता कटाएर हामीलाई सहयोग गर्नुभएको थियो सहयोगदाताहरूले। उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामी हस्पिटल पनि गयौँ। हस्पिटल एउटा उहाँको घरको अवस्था नाजुक भइसकेपछि हस्पिटलसम्म लगाउने अवस्था थिएन। हामी त्यो जो सहयोग उठेको रकम लिएर पनि उहाँलाई लगभग 8-10 दिन जति नेपालगञ्जको खजुरा क्यान्सर हस्पिटलमा लिएर आयौँ, लिएर छोड्यौँ। लिएर छोडिसकेपछि म आफै स्वयं पनि 4 दिन बसेर आएँ। त्यसपछि उहाँको बुवाले रेखदेख गर्नुभएको थियो, तर उहाँ हिजो मात्रै उहाँको निधन यस घरमा आइसके भएको छ। र अब हामी बाँकी यस उहाँलाई आजसम्म गरेको खर्च कति आयो त, म उहाँको बुवासँग कुराकानी गर्छु। अनि र यो गाउँठाउँमा, जो गाउँठाउँमा पनि सहयोग, धेरै सहयोग उठाउनु भएको थियो, त्यो गाउँठाउँमा कति उठ्यो यसको पनि म तपाईँहरूलाई जस्ताको तस्तै आज देखाउने छु। र अब म उहाँ बुवासँग कुराकानी गर्न चाहन्छु। बुवाले के भन्न चाहनुहुन्छ, जब यो अब बाँकी उठेको रकमहरू छ होइन, त्यो रकम के गर्ने भन्ने कुरा हामी चाहिँ आज प्रत्यक्ष तपाईँलाई भिडियो मार्फत देखाउँदैछौँ। अब म बुवासँग कुराकानी गर्न चाहन्छु। हजुर बुवा नमस्कार।
नमस्कार।
के भन्न चाहनुहुन्छ अब?
म अब उहाँले जो साथीभाइहरूले सहयोग दिनुभयो, यहाँ प्राय यसलाई उपचार गर्नलाई प्रयास गरियो, सफल भएन, विफल भयो। अब त्यहाँ औषधि उपचार गर्दा गर्दै यो मृत्यु भइगयो। त्यहाँबाट जति खर्च लाग्यो त्यो आफ्नो नाम भयो। उहाँ चाहिँ बाँकी भएभरि जस्तै मेरो छोरो भयो, त्यो मेरो छोरो क्यान्सर पीडित भइकन मृत्यु भयो। अब त्यहाँ अरू कसैलाई भयो भने बाँकी भएको रकम उहाँहरूले फेरि उता सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु।
जस्तै तपाईँको उतातिर नेपालगञ्ज क्यान्सर हस्पिटलमा तपाईँले बाबुलाई हस्पिटल गर्दै गर्दाखेरि उताको टोटल चाहिँ तपाईँको कति आयो बुवा?
मेरो टोटल उता 1 लाख रुपियाँ खर्च भएको थियो। उहाँ चाहिँ बाँकी फेरि त्यो मेरो झट्केला छोरो हुँदाखेरि अब उसलाई फेरि त्यो काजक्रिया गर्न लागि लगभग 18-19 हजार दिइहाल्छ। अब त्यो 1 लाख हो, लगभग 1,18,000 रुपियाँ दियो, त्यति खर्च आयो, त्यहाँभन्दा बढी छैन। उहाँ चाहिँ बाँकी जति उठाउँछ त्यो अब जस्तै धनबहादुर पीडित भ्याउ थियो, त्यस्तै गरी अरू कोही पीडित भ्यायो भने चाहिँ त्यसलाई उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो बुवा कुरा। जब हामीलाई धेरै मिडियाहरूले जो शारदा खबरका सञ्चालक कुलबहादुर रेउलेले, प्रेम रेउलेले पनि हामीलाई सहयोग गर्नुभएको थियो। उहाँहरू उहाँ आउन नपाए तापनि उहाँलाई म यहाँबाट सम्झिन चाहन्छु, किनभने चाहिँ उहाँको पनि सहयोग थियो। त्यसै गरी हामी सँगै गएर पनि उहाँ आउनुभयो, उहाँहरूले पनि सहयोग गर्नुभयो, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। अनि बुवाले भन्दै हुनुहुन्छ, धनबहादुर कंवरलाई जहाँ नेपालगञ्जको क्यान्सर हस्पिटलमा, जहाँ खजुरामा भएको त्यो हस्पिटलमा 1 लाख जति उहाँ खर्च भयो भन्नुभएको छ। र 1 लाख खर्च भइसकेपछि अब यहाँ जम्मा उहाँलाई घर ल्याइसकेपछि उहाँ चाहिँ मलाई थाहा थिएन, उहाँ चाहिँ झट्केलो बुवा हुँदो रहेछ र यो मैले मिडियामा पनि खुलाएको थिएन। आज उहाँ म बल्ल आज आफै थाहा पाएँ उहाँले आफै भन्दाखेरि। दर्शकवृन्द, उहाँले 10,000 जति चाहिँ उतातिर काजक्रियाका लागि मैले दिएको छु भन्दै हुनुहुन्छ, 10,060 रुपियाँ। र दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन चौतारी खबर। अब अनलाइन चौतारी खबरबाट जहाँ गरिब, जहाँ दुखी, जहाँ पीडित हुनुहुन्छ, उहाँलाई चाहिँ अब बाँकी कति रकम बच्यो त भन्ने कुरा उहाँले चाहिँ अरूलाई नै सहयोग दिने भन्नुभएको छ। अनि बुवा, अब अरू के भन्न चाहनुहुन्छ त? तपाईँको यस घरमा होइन, अब नहुनु पर्ने थियो, भइहाल्यो होइन। बिचरा धनबहादुरलाई हामीले बचाउन धेरै प्रयास गऱ्यौँ तर सकिएन है।
हजुर, बचाउन कोसिस गर्नु सकिएन। जस्तै धनबहादुरलाई भयो यो क्यान्सर पीडित, त्यस्तै अरूलाई नहोस्, सकभर भइहाल्यो भने पनि अब त्यो जो पैसा उठाएका छन् त्यो त्यसरी तिनीहरूलाई सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु।
दर्शकवृन्द, तपाईँले सुन्नु सक्नुभयो। आमा, अब थोरै आमासँग पनि कुराकानी गर्न चाहन्छु। यहाँ आमा बुवा मसँगै हुनुहुन्छ, किनभने चाहिँ बुवा भनिसक्नुभयो। अब आमाले के भन्नुहुन्छ त, म आमासँग पनि थोरै कुराकानी गर्न चाहन्छु। हजुर आमा नमस्कार। के भन्न चाहनुहुन्छ? बिचरा तपाईँको छोरा हामी माझ रहनु भएन होइन, हामीले जति प्रयास गऱ्यौँ तर प्रयास गर्दा पनि बचाउन सकेनौँ होइन, के भन्न चाहनुहुन्छ आमा?
मैले के भन्ने,
जे होस् गरिब दुखीले जस्तै तपाईँलाई देश विदेशबाट धनबहादुरलाई बचाउनको लागि धेरै सहयोग गर्नुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर अब क्या गर्ने, अब देश विदेशबाट बचाउन आएको त भाइ बहिनीले सबैले सहयोग गर्नुभयो, तर मेरो छोरो बच्न सकेन अहिले।
ठिकै छ आमा, तपाईँ नरुनुहोस्। अब के गर्नु, मान्छेको जिन्दगी होइन, कतिखेर के हुन्छ। अब मान्छे अब मरेर जानुपर्ने जहिले पनि हो। अब धनबहादुरलाई बचाउन धेरै हामीले कोसिस गऱ्यौँ, तर अब उहाँ हामी माझ रहनु भएन। तपाईँ अब चिन्ता नलिनुहोस् आमा, अब आफ्नो मन बुझाउनु होला है। दर्शकवृन्द, उता आमा रुँदै हुनुहुन्छ, बिचरा छोराको निधन भइसकेपछि हामीले बचाउन धेरै प्रयास गऱ्यौँ उहाँलाई चाहिँ हामीबाट हुने सहयोग धेरै थियो, तर उहाँलाई गर्दा गर्दै पनि हामीले बचाउन सकेनौँ। दर्शकवृन्द, पक्कै पनि आमा हुनुहुन्छ, उता रुँदै हुनुहुन्छ, धेरै पीडा हुन्छ, जसलाई पनि पीडा भइ नै हाल्छ। ठिकै छ आमा, नरुनुहोस्। अब आउने अब जस्तै हामीले पनि धेरै प्रयास गऱ्यौँ, अब हामी पनि अब मरेर एक दिन जानुपर्छ। अब चिन्ता नगर्नुहोस् आमा है, नरुनुहोस्, अब आफ्नो मनलाई सम्हाल्नु होला। अब हामी माझ रहनु भएन उहाँ। दर्शकवृन्द, धेरै यो
भाइ बहिनीले सबैले सहयोग गर्नुभयो, क्या गर्ने हो र, छोरो मऱ्यो। अब क्या गरौँ हामी?
ठिकै छ आमा, अब हामीले पनि धेरै सहयोग गऱ्यौँ, अब सहयोग गऱ्यौँ, उहाँलाई बचाउने धेरै कोसिस गऱ्यौँ। अब कोसिस गर्दा गर्दै पनि अब उहाँ हामी माझ रहनु भएन। अब हामी के नै गर्न सक्छौँ र आमा? ठिकै छ, आफ्नो आफ्नो मन सम्हालेर बस्नु होला, अब सम्हाल्नु होला। जे नहुनु थियो भइहाल्यो। अब हामीले जति सहयोग गर्दा पनि हामी उहाँ माझ रहनु भएन। चिन्ता नलिनुहोस् आमा अब है, अब धेरै रुनु पर्दैन। अब के गर्नु, आफ्नो मन सम्हाल्नु होला है।
मर्ने मान्छे मरिजाने हो, आफूलाई त पीडा कहिलेसम्म हो बाबु, नबिर्सिन्जेसम्म त यस्तै हो। अब बिर्सिनु त बिर्सिनै पर्ने होला। अब क्या गरौँ?
अब चिन्ता
बच्न पनि धेरै गरिब, क्या गरौँ?
अब चिन्ता नगर्नुहोस् आमा, अब जे भयो भइहाल्यो होइन। अब हामीले पनि धेरै प्रयास गऱ्यौँ बचाउनको लागि। अब ठिकै छ, अब आफ्नो मन सम्हाल्नु होला है। दर्शकवृन्द, मैले आमासँग कुरा गर्दै गर्दा आमा धेरै रुनुहुन्छ, पीडा नै भइ नै हाल्छ जसलाई पनि होइन। अब हामीले चाहिँ बुवासँग कुरा गर्दै थियौँ। अब मैले तपाईँलाई आज धनबहादुर कंवरलाई लागेको डाटाहरू धेरै दर्शक श्रोताहरूले जहाँ स्वदेश विदेशबाट सहयोग गरेर पठाउनु भएको थियो। आज म त्यही अन्तिम भिडियो हुनेछ मेरो यो। जब जम्मा हाम्रो यस जहाँ बागचौर निपाने होइन, यता के भन्छन् स्यानिकारे लगायतका नयाँ बस्ती हरेक ठाउँबाट चाहिँ जम्मा 34,735 रुपियाँ उठेको छ भनेपछि त्यसपछि हाम्रो यता जुगेना फारुला हुँदै त्यहाँबाट उठेको छ 37,060 रुपियाँ सहयोग उठेको छ। तर यो सहयोग उठेको छ, तर यो सहयोग गर्ने जति पनि सहयोगी मनहरू हुनुहुन्छ तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब हामी त्यसमा पनि अब यसमा जति पनि सहयोग गर्नुभयो तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। जहाँबाट अब हामीले चाहिँ यो सहयोग उठायौँ होइन, बिचरा धनबहादुर कंवरलाई बचाउन हामीले धेरै प्रयास गऱ्यौँ तर हामीले बचाउन सकेनौँ। तर आज उहाँ हामी माझ नरहे तापनि अब यो रहेको पैसा, उठाएको पैसा के गर्ने कसो गर्ने भनेर धेरैको जनगुनासो गर्नुभएको छ, के गर्ने कस्तो गर्ने गर्नुभएको छ। अब हामी बुवाले भन्दै हुनुहुन्छ कि यस्तै जब हामी जस्तै दुःख पाएको गरिब दुखीलाई चाहिँ सहयोग गर्ने भनेर मलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, तपाईँहरू पनि जस्तै हाम्रो धनबहादुर कंवरलाई त बचाउन सकेन। अब आउने दिनहरूमा तपाईँहरूको गाउँठाउँमा पनि यस्तै गरिब दुखी पीडितहरू हुन्छन् होला, सम्पर्क गर्नुहोला। जो अब म यो बचेको रकमहरू त्यसमै नै खर्च गर्नेछु र म जति पनि सहयोग गर्ने सहयोगी मनहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि कृपया कमेन्ट मार्फत जानकारी गराइदिनु होला। अब आउने दिनहरूमा म यस बचेको रकम पैसाहरू जहाँ गरिब दुखीलाई नै तपाईँले पठाएको त्यो पैसाहरू सहयोग हस्तान्तरण गर्नेछु भन्न चाहन्छु।
दर्शकवृन्द, अब हामी अन्तिम अन्तिममा छौँ। जम्मा हामीसँग 1,18,000 रुपियाँ चाहिँ जम्मा खर्च आएको छ। त्यसमाथि चाहिँ अब 1,18,000 धनबहादुरको लागि खर्च आएको छ भनेपछि अब 10,000 चाहिँ 10,060 रुपियाँ हाम्रो बुवाले उठेको रकमहरू जहाँ काँच क्रियाको लागि दिनुभएको छ। उहाँ चाहिँ झट्किलो बुवा हुनुहुँदो रहेछ। उहाँले मलाई आज बल्ल आफै भन्नुभयो र थाहा पाएँ। दर्शकवृन्द, हामीसँग जम्मा उहाँ बुवाले मलाई चाहिँ 25,000 गरिब दुखीको लागि सहयोग गर्नुहोला भनेर चाहिँ भन्नुभएको छ। जब यो गाउँठाउँमा उठेको रकमहरू 25,000 चाहिँ मलाई चाहिँ मिडिया मार्फतलाई जहाँ गरिब दुखी हुन्छन् त्यहाँ दिने भनेर भन्नुभएको छ भनेपछि म आफै स्वयंसँग पनि देश विदेशबाट स्वदेशबाट जहाँ आफ्नो चिया नास्ता कटाएर पठाउनु भएको रकम 40,000, जम्मा 40,000, टोटल मसँग 65,000 चाहिँ मसँग छ। यो 65,000 चाहिँ यस्तै धनबहादुर जस्तै जहाँ गरिब जहाँ दुखी हुनुहुन्छ उहाँहरूलाई नै म सहयोग गर्नेछु भन्न चाहन्छु। अब हामी अन्तिम अन्तिममा छौँ। अनि बुवा, अब के भन्न चाहनुहुन्छ तपाईँले? अनि अन्तिम अन्तिमतिर छौँ। अनि त्यसपछि जम्मा हामीसँग 27,000 चाहिँ आउने दिनहरूमा हाम्रो यस घरमा केही समस्या पर्ला भनेर यताउता गर्नुको लागि अब बुवाले चाहिँ राख्नु भएको छ। अब म त्यही जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, अब हामी अन्तिम अन्तिममा छौँ। अनि बुवा, अब के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
मैले के भन्ने कि 27,000 राख्न कारण भोलि गएर अहिले गएर त लास लिन सेलायो होइन। भोलि गएर त्यसले केही तलमाथि गऱ्यो भने त्योको लागि खर्चको लागि राखेको हो 27,000।
ठिक छ। उहाँले चाहिँ भन्दै हुनुहुन्छ अब पछि तलमाथि केही भयो भनेपछि अब जो सहयोग गर्ने सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँले जस्ताको तस्तै देखाउनु भएको छ, भन्नुभएको छ, हामीलाई केहीमा तलमाथि भएपछि हामी केही त्यसमा केही सहयोग मिल्छ कि भनेर चाहिँ उहाँले चाहिँ 27,000 चाहिँ राख्नु भएको छ र 25,000 चाहिँ मलाई चाहिँ दिने भन्नुभएको छ। दर्शकवृन्द, जम्मा मसँग 65,000 रुपियाँ अब आउने दिनहरूमा गरिब दुखी सहारा हुन्छन् होइन, त्यहाँ म दिनेछु भन्न चाहन्छु। जहाँ स्वदेश विदेशबाट जहाँ सहयोगी मनहरू हुनुहुन्थ्यो, सहयोग गर्ने दाताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। जति पनि सहयोगी मनहरू हुनुहुन्थ्यो, एउटा आफ्नो चिया नास्ता कटाएर गरिब दुखीको लागि एउटा सहयोग गर्नुभएको थियो। एउटा म त एउटा तपाईँलाई मिडिया मार्फत एउटा देखाउने माध्यम मात्रै बनेको छु। त्यो सबै तपाईँ दर्शक श्रोताको हातको कुरा छ, के गर्दा ठिक हुन्छ होइन। अब आउने दिनहरूमा जो मसँग रहेको 65,000 रुपियाँ त्यो तपाईँहरू जस्तै गरिब दुखीलाई चाहिँ सहयोगहरू गर्नेछु भन्न चाहन्छु। दर्शकवृन्द, अब हामी अन्तिम अन्तिमतिर छौँ। जस्ताको तस्तै आज मैले उहाँले गरेको, उहाँले धेरै दुःख गर्नुभयो छोरालाई बचाउनको लागि पनि। 10-8 दिन उहाँ हस्पिटलै कुरेर बस्नुभयो। सायद उहाँ झट्केलो बुवा भए पनि आफ्नै छोरो सरी गरेर छोरो सम्झेर उहाँ धेरै दुःख कष्ट गर्नुभयो। उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। अनि बुवा, अब के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
मैले अब जो सक्दो प्रयास तपाईँहरूले पनि सहयोग गर्नुभयो, मैले पनि सक्दो प्रयास 8 दिन बस्यो होइन।
हजुर।
बस्दाखेरि अब त्यो मैले छोराछोरी गुम्बो छोरा थिइनँ, त्यो छोरा फेरि अब त्यहाँ सोर्दाखेरि अब त्यही पनि सकिएन बचाउन। अब के गर्ने, जति 8 दिन चाहिँ तपाईँहरूले उठाउनुभयो, म यहाँ गाउँघर साथीभाइहरूले पनि दिनुभयो। अब त्यहाँबाट बाँकी पैसा रकम म जस्तै दुई गरिबलाई तपाईँले सहयोग गरिदिनु होला भनी अनुरोध गर्छु।
पक्कै पनि दर्शकवृन्द, उहाँ बुवाले भनिसक्नुभयो, अब जति पनि बचेको रकमहरू छ त्यो रकम म आउने दिनहरूमा जस्तै गरिब दुखी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई नै सहयोग गर्नेछु भन्न चाहन्छु। उहाँ बुवालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँसँगै म पनि धेरै ठाउँमा गएँ, धेरै ठाउँमा गएर पनि आज धनबहादुरलाई हामीले जति बचाउन सकेनौँ। दर्शकवृन्द, यही नै भन्न चाहन्छु, जति पनि स्वदेश विदेशबाट हेर्ने दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँहरू अनलाइन चौतारी खबरबाट अब गरिब दुखीको एउटा सहारा बन्दै आएको छ। एउटा तपाईँहरूलाई हामीले चाहिँ एउटा गरिब दुखीको भिडियो बाहिर ल्याउने त्यो सहयोग त तपाईँहरूको हातको कुरो छ, तपाईँहरूले सहयोग गर्नुहुन्छ। हामी एउटा देखाउने माध्यम मात्रै बनेका छौँ। हामी त एउटा यस्तो भएर रहेछ, यस्तो भएर रहेछ यो ठाउँमा भनेर एउटा माध्यम मात्रै भएका छौँ। तर त्यो सहयोग गर्ने चाहिँ तपाईँहरूको नै हातको कुरो छ। तपाईँहरूले यदि सहयोग गर्नु भए थिएन भनेपछि हामी सायद धनबहादुरलाई पनि उहाँ लिएर हस्पिटल लिन सक्ने थिएन होला। मैले एउटा सानो भिडियो निर्माण गर्दै गर्दा धेरै सहयोगी मनहरूले सहयोग गर्नुभयो। मैले पहिला पनि बुवालाई हस्तान्तरण गरेको थिएँ आज पैसा, जो सहयोगी मनहरूले उठाएको पैसा। र आज मलाई बुवाले चाहिँ जहाँ गाउँठाउँबाट उठेको पैसा, अब यो पैसा म राखेर के गर्नु, तपाईँ जस्तै म जस्तै मेरो छोरा जस्तै गरिब दुखीलाई सहयोग गर्नुहोला भनेर मलाई चाहिँ 25,000 रुपियाँ मलाई दिनुभएको छ। आउने दिनहरूमा म पनि यस्तै गरिब दुखीको चाहिँ सहयोग गर्नेछु भन्दै, हवस् त दर्शकवृन्द, यतिन्जेलसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, तपाईँहरूले अनलाइन चौतारी खबरलाई फलो गरेर जोडिनुहोला। जहाँ गरिब जहाँ दुखीको सहारा बन्दै आउनेछ अब अनलाइन चौतारी खबर, र तपाईँहरूले सिधै मलाई सम्पर्क गर्नुहोला। तपाईँ दुखी पीडित गरिब हुनुहुन्छ भने, पीडित हुनुहुन्छ भनेपछि म तपाईँलाई सक्दो जहाँ तपाईँको गाउँठाउँबाट आउने ठाउँमा आउन सक्ने ठाउँहरूमा जस्ताको तस्तै भिडियो निर्माण गरेर बाहिर ल्याउनेछु भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी मलाई अब बुवाले चाहिँ 25,000 रुपियाँ जो गाउँठाउँबाट उठेको सहयोग छ, त्यो सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। आज म बुवासँग यो पैसा, मसँग भएको पैसा र बुवासँग भएको पैसा जम्मा 65,000 रुपियाँ चाहिँ हामीले चाहिँ आउने दिनहरूमा गरिब दुखीलाई सहयोग गर्नेछौँ भन्दै मलाई बुवाले यो जो हस्तान्तरण गर्नुभएको छ, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अनि बुवा, अब के भन्न चाहनुहुन्छ तपाईँले?
मैले भन्ने त त्यही हो, जो मैले छोरालाई बचाउन खोजेँ सकिएन, तपाईँहरूले पनि सहयोग गर्नु भएन। अब आउँदा दिनमा यो पैसा तपाईँहरूले जो जस्तै धनबहादुरलाई क्यान्सर भयो, त्यस्तै क्यान्सर अब सुरुमा अवस्थामा गरेपछि सन्चो हुने रहेछ, लास्टमा हुने रहेछ। त्यो सुरु अवस्था भए बेला गइकन तपाईँसित सम्पर्क राखिकन त्यो अस्पताल जाने भने त्यो सहयोग गर्नु होला भनिकन म आशा गरेको छु। अब त्यो पहिला पछि लास्ट भयो भने त हुने रहन्छ। मैले पनि गर्न सक्दो त पैसा गरेँ।
हजुर।
त्यो सबै भित्र खाइसकिकन बाहिर आउने रहेछ। अनि यो पहिला मलाई थाहा पनि थिएन, होइन, अहिले गएर थाहा भयो। अब त्यही भइकन यसरी अब जो सहयोगदाताले दिनुभएको रकम अब जति उठाएको छ, त्यो अब मैले हस्तान्तरण गर्दैछु अहिले। त्यहाँबाट यो जो पीडित, धनबहादुर पीडित या मान्छेलाई सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु।
हस् दर्शक, उहाँ बुवाले भनिसक्नुभयो, मलाई उहाँ बुवाले 25,000 रुपियाँ हस्तान्तरण गर्नुभएको छ। पहिले मैले जहाँ धनबहादुरलाई हस्पिटल लिएको बेलामा हस्तान्तरण गरेको थिएँ भनेपछि अब हामीमा धनबहादुर नरहे तापनि जहाँ गाउँठाउँबाट उठेको सहयोग रकम छ, त्यो आज मलाई दिनुभएको छ बुवाले 25,000। मेरो छोरो जस्तै जहाँ क्यान्सर पीडित हुनुहुन्छ, जहाँ गरिब छन्, जहाँ दुखी छन्, तिनीहरूलाई चाहिँ सहयोग गर्नुहोला मेरो तर्फबाट भनेर उहाँले चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा तपाईँहरूकै साथ सपोर्टले म आउने दिनहरूमा हरेक ठाउँको भिडियो निर्माण गर्ने, जहाँ गरिब पीडितहरूको ठाउँमा पुग्नेछु भन्दै अब म अन्तिममा फेरि पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। हाम्रो धनबहादुरको लागि 1,18,000 चाहिँ खर्च भयो र बाँकी 25,000, जम्मा हाम्रो 25,000 चाहिँ बुवाले मलाई हस्तान्तरण गर्नुभयो र 27,000 चाहिँ बुवाले अब आउने दिनहरूमा यताउता केही परेपछि केही समस्या पर्छ भनेर राख्नु भएको छ। हवस् त दर्शकवृन्द, यतिन्जेलसम्म जति साथीहरू हेर्नुभयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यदि नयाँ साथीहरू हुनुहुन्छ भनेपछि अनलाइन चौतारी खबरलाई फलो गरेर जोडिनुहोला। जहाँ समस्या हुन्छ, जहाँ दुखी, जहाँ पीडित छन्, अब त्यहाँसम्म म एउटा पुग्ने प्रयासमा जुटिरहेको छु। यो त मेरो पहिलो प्रयास मात्रै हो र मैले एउटा गाउँठाउँमा एउटा सानो भिडियो निर्माण गर्दै गर्दा गरिब दुखीको एउटा सहारा बन्छ भनेपछि म किन नगर्नु? त्यही भएर तपाईँको साथ सपोर्ट चाहिँ अवश्य नै चाहिन्छ। र बिचरा अब धनबहादुरलाई हामी बचाउन सकेनौँ। जति पनि धनबहादुरको लागि सहयोग गर्ने सहयोगी दाताहरूप्रति धेरैभन्दा धेरै धन्यवाद दिँदै म तपाईँहरूकै सुख दुःखको सहयात्री अनलाइन चौतारी खबरको सञ्चालक घनश्याम केसी अनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।